आज चाहिँ म यहाँ समर्थनमा आएको हाम्रो ज्ञानेन्द्र शाही सरको। अनि पुलिसहरूले उहाँलाई इमर्जेन्सीमा पनि अझ पनि जबरजस्ती लगिरहेको देखि त्यो पनि मानवता देखिनँ क्या मैले। उहाँ त्यहाँनिर यस्तो यस्तो ठाउँमा गएर बस्नु भएको छ कि त्यहाँनिर मैले देखेँ कि उहाँको ज्यान नि आज र भोलिभन्दा बेसी बाँच्नु हुन्छ जस्तो लागेन। नेपालमा मानवता देखिनँ, किनभने जनता खोइ यति धेरै गाडीहरू बन्द हुनुपर्ने, मान्छेहरूको पुरा यो भिडभाड हुनुपर्ने। म त यहाँ आउँदाखेरिदेखि त मुसा एउटा मरेको जस्तो पनि देखिनँ क्या। पछि मलाई लास्टमा आएर म पागल पनि भएँ भनेर पनि मलाई हल्लामा आयो होइन। सत्यको लागि लड्दाखेरि जहिले पनि असत्यले पेल्न खोजेकै हुन्छ, जहाँ पनि, जहाँ महाभारतमा नि त देख्नु भएको छ नि होइन, कति लामो युद्ध भयो, यहाँ पनि युद्ध हुन्छ। जस्तो महाभारत छ त्यस्तै त गर्न परिहाल्यो नि, त्यसको लागि जनता उठाउन पर्यो हामीले। त्यहाँ किन यहाँ एकजना मात्र डक्टरले हेरिरहनु भएको छ हो कि अरू डक्टरहरूले पनि हेरिरहनु भएको छ, त्यसमा पनि भर पर्छ कि न यहाँनिर षड्यन्त्र भइरहेछ कि न के थाहा न थाहा न अब नदेखिने तरिकाले उहाँलाई टाउकोमा चोट पर्ने गरेर हानिएको छ कि।
स्वागत छ तपाईँलाई PNB4.com मा।
हजुर नमस्ते।
त सुरुमा त परिचयबाटै जाउँ न।
नमस्ते, म डिक्की शेर्पा। म तपाईँले चिन्नुहुन्छ होला, म अनसन अस्ति बसिरहेको थिएँ होइन, 12 दिनमा अनसन पनि तोडेँ। आज चाहिँ म यहाँ समर्थनमा आएको हाम्रो ज्ञानेन्द्र शाही सरको। म चाहिँ यहाँ के भन्न चाहन्छु नि, चाँडोभन्दा चाँडो उहाँलाई रिहाई गर्नु पर्यो होइन। रिहाई मात्र नभएर उहाँको यो हजुर हजुर हजुर
विशेष गरेर तपाईँ आफै पनि स्वास्थ्य सेवामा आबद्ध हुनुहुन्छ, नर्स हुनुहुन्छ होइन। अब उहाँको स्वास्थ्य अवस्थाको बारेमा त अलिकति बुझ्नुभयो होला, के भन्नुहुन्छ तपाईँ?
हजुर मैले स्वास्थ्य सेवा म चाहिँ धेरै दिनमा मेरो आफ्नो स्वास्थ्य अवस्था धेरै दिन नराम्रो भएको भएर, मेरो मुटुमा धेरै असर भएको भएर मलाई चाहिँ मेरो मोबाइलहरूबाट टाढा राखिएको भएर मैले धेरै दिन उहाँको के छ भनेर थाहा पाइनँ। अस्ति जब हाम्रो जिता म्यामले उहाँको भिडियोहरू राख्नु, त्यसपछि चाहिँ मैले देखेँ क्या उहाँको स्वास्थ्य स्थिति राम्रो देखिनँ। अनि पुलिसहरूले उहाँलाई इमर्जेन्सीमा पनि अझ पनि जबरजस्ती लगिरहेको देखिन्, त्यो पनि मानवता देखिनँ क्या मैले। म चाहिँ के भन्न चाहन्छु भने उहाँलाई छिटोभन्दा छिटो रिहाई गर्नुपर्छ, किनभने उहाँले त सत्यको लागि लडिरहनु भएको छ। सत्यको लागि लडिरहेको मान्छेलाई चाहिँ किन यति साह्रो टर्चर दिने? उहाँको लागि छिटो छिटो रिहाई गरेर अनि यो सम्पूर्ण उहाँको खर्च, यो सम्पूर्ण यो उहाँको यो स्वास्थ्य सेवाको लागि जुन खर्चहरू गर्नु भइरहेको छ यो सबै सरकारले नै बेहोर्नुपर्छ। यो यति मात्र नभएर जुन समर्थन भइरहेको छ नि उहाँलाई, अहिले यहाँ अनसन बसिरहनु भएको छ, मैले त्यहाँ पनि एउटा पनि मानवता देखिनँ। एउटा यति धेरै हाम्रो नेपालमा यति धेरै सत्ता छ, यति धेरै होइन राजनीति छ, राजनीतिक दलहरू छ, खोइ कहाँ हुनुहुन्छ उहाँहरू? उहाँ त्यहाँनिर यस्तो यस्तो ठाउँमा गएर बस्नु भएको छ कि त्यहाँनिर मैले देखेँ कि उहाँको ज्यान नि आज र भोलिभन्दा बेसी बाँच्नु हुन्छ जस्तो लागेन। उहाँको ज्यान पनि बचाउनु पर्यो, जोगाउनु पर्यो उहाँलाई। त्यो ठाउँमा होइन, यदि अनसन राख्नुपर्ने छ भने तुरुन्त उपचार हुने ठाउँमा ल्याएर राखिदिन पर्यो। अनि त्योभन्दा नि पहिला त उहाँलाई सबसे पहिला उहाँको ज्यान पनि जोगाइदिन पर्यो। एकदम म त त्यहाँ गएर रुन मात्र सकिनँ। मैले मानवतामा यो नेपालमा मानवता देखिनँ, किनभने जनता खोइ ल आएन, सत्ता आएन, दल आएन होइन, तर मानवता भनेर मान्छे खोइ त यहाँ आएको, जनता कहाँ गए? नेपालमा के काठमाडौँमा जनता यति मात्र छन् त? यहाँ त बाहिर पुलिसले कन्ट्रोल गर्न नसक्ने गरेर पुरा हल्ला होइन, यति धेरै गाडीहरू बन्द हुनुपर्ने, मान्छेहरूको पुरा यो भिडभाड हुनुपर्ने। म त यहाँ आउँदाखेरिदेखि त मुसा एउटा मरेको जस्तो पनि देखिनँ क्या। बरु एउटा कुकुर मर्दाखेरि तिन चारजना मान्छे बसेर उठाउँथ्यो होला होइन, तर यहाँनिर यत्रो मान्छे एकजना आफ्नो ज्यानै खाइरहेछ होइन
अनि व्यापक सहभागिता छ नि, ज्ञानेन्द्र शाहीको समर्थनमा त धेरैजना हुनुहुन्छ
छ, तर यहाँ आएर देखाउनु पर्यो नि त, प्रदर्शन देखाउनु पर्यो। प्रदर्शन पुगेन, त्यही भएर त ढिलाइ भइरहेछ नि काममा।
नि। यो शान्तिपूर्ण आन्दोलनमा त्यसरी प्रदर्शन हिंसाको बाटोमा जाने त?
शान्तिपूर्णमा प्रदर्शन गर्ने, हामी हिंसा गर भन्दैनौँ, प्रदर्शन गर्नको लागि एउटा यसरी भेला हुनु भनेको नि त यो शान्तिपूर्ण हो नि त। झगडा गर्ने, गाली गर्ने, मुर्दाबाद भन्ने भनेर मैले भनेको होइन नि। एउटा आएर सबैजना अगाडि आएर सबैजना आएर बसिदिन पर्यो आएर होइन। त्यो मान्छे जो अनसनमा बसिरहनु भएको छ उहाँलाई एउटा उहाँको स्वास्थ्यको लागि शीघ्र स्वास्थ्य लाभ होस् भनेर कहीँनिर एउटा अलिकति सुरक्षा हुने ठाउँमा ल्याएर राख्नु पर्यो। तपाईँले त्यो ठाउँमा गएर हेर्नु त हिलो मैलो होइन। अब आज पानी पनि खानु भएको छैन, पिसाब भएको छैन। अहिले अब बिस्तारै म पनि अनसनमा बसेँ, मैले उहाँले जे गर्नुभएको छ मैले त्यो गरिसकेँ होइन। मेरो किडनीमा असर भयो सुरुमा, त्यसपछि लिभरमा, त्यसपछि मुटुमा, त्यसपछि म दिमागमा। कतिजनाले त पछि मलाई लास्टमा आएर म पागल पनि भएँ भनेर पनि मलाई हल्लामा आयो होइन। तर म अहिले ठिक भएँ।
मेरो अनसन तोडिएपछि बिस्तारै म अनसनमा तोडिएपछि म आएँ। अब उहाँको नि अवस्था त्यस्तै हुँदै जान्छ। अब मलाई त्योभन्दा नि डर त के भनेदेखि उहाँलाई अनसनले भन्दा नि बेसी त्यहाँको फोहोरले, त्यहाँको मैलाले, त्यहाँ भएका अरू किरा फट्याङ्ग्रा होइन, अनि त्यहाँको सर्पहरूले गर्दा उहाँलाई एकदमै असर पर्नेछ। उहाँको त्यो बुँदे जो जति बुँदे मागहरू छ त्यो मागहरू कुनै नाजायज छ भने नाजायज भनिदिन पर्यो सरकारले।
जस्तो कि होइन, जस्तो कि तपाईँ आफै पनि अनसन बस्नुभयो, विभिन्न बुँदाको माग राखेर अनसन तोड्नु पनि भयो माग सहमति भएपछि। अब यहाँ ज्ञानेन्द्र शाहीको विषयमा कुरा गर्दा अहिले जो अनसन बसिरहनु भएको छ उहाँले ज्ञानेन्द्र शाहीको निशर्त रिहाईको माग पनि गर्नुभएको छ, ज्ञानेन्द्र शाही लगायत अन्य 9 जनाको। अब के यो पनि कानुनी प्रक्रिया त अगाडि बढिरहेको छ, यो माग नै छिटै पुरा हुन्छ जस्तो लाग्छ उहाँ जसरी अनसन?
यो पुरा हुनै पर्छ, किनभनेदेखि सत्यको लागि लड्दाखेरि जहिले पनि असत्यले पेल्न खोजेकै हुन्छ। जहाँ पनि, जहाँ महाभारतमा नि त देख्नु भएको छ नि होइन, कति लामो युद्ध भयो, यहाँ पनि युद्ध हुन्छ होइन। अब हामी यहाँ शान्तिपूर्ण युद्ध गर्छौँ होइन, यदि भएन भनेदेखि त अब यदि अब विरुद्ध अब हामीले शान्तिपूर्ण युद्ध गर्दाखेरि पनि भएन भनेदेखि त अब जस्तो महाभारत छ त्यस्तै त गर्न परिहाल्यो नि। त्यसको लागि जनता उठाउन पर्यो हामीले। यदि जनता उठ्दैन भने हामी आफैले जसरी भए पनि नेता सबैजनालाई उठाउनु पर्यो। उहाँको मागहरू सबै जायज भएको भएर त यहाँ मान्छेहरू आएर अहिले आएर समर्थन दिइरहनु भएको छ नि। यहाँ एकजना जुन अब यदि यहाँबाट एमालेबाट एकजना आउनु भएको छ भने यो एमालेको होल प्रतिनिधित्व गरेर आउनु भएको हो। यदि काङ्ग्रेसबाट एकजना आउनु भएको छ भने काङ्ग्रेसको होल प्रतिनिधित्व गरेर आउनु भएको हो। यदि माओवादीबाट आउनु भएको हो भने माओवादी होल प्रतिनिधित्व गरेर आउनु भएको। यो नै काफी छ कि उहाँले सत्यको लागि लडिरहनु भएको छ।
अब तपाईँ स्वास्थ्य सेवामा आबद्ध हुनुहुन्छ, स्वास्थ्य कर्मी नै भनौँ, यहाँ जसरी ज्ञानेन्द्र शाहीज्यूको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहँदा चिकित्सकहरूबाट पनि यो मान्छे चाहिँ विप्लवको कार्यकर्ता हो भनेर उपचारमा केही कठिनाइहरू आएको कुरा पनि बाहिरियो। अब यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ र अब आफै स्वास्थ्यकर्मी भएको हिसाबले चाहिँ स्वास्थ्यकर्मीको चाहिँ अब जसरी स्वास्थ्य क्षेत्रमा भएको भ्रष्टाचारको विरुद्धमा तपाईँ आफै पनि अन्याय अत्याचारको विरुद्धमा त लड्नुभयो, अबको दिनमा चाहिँ कस्तो भूमिका हुनुपर्छ,
अब उहाँले उपचार गर्ने मान्छे को हो त्यसमा पनि भर पर्छ। मेसिनमा पनि त देखे तपाईँको, यदि तपाईँलाई किडनीमा समस्या छ भनेदेखि यदि तपाईँले होइन देखाउन रगत जचाउन जानुभयो भने तपाईँको रगतमा केही न केही त तलमाथि देखिहालिन्छ नि होइन। यदि किडनीमा रगतमा देखिएन भने अल्ट्रासाउन्डमा देखिन्छ। त्यहाँ किन यहाँ एकजना मात्र डक्टरले हेरिरहनु भएको छ हो कि अरू डक्टरहरूले पनि हेरिरहनु भएको छ, त्यसमा पनि भर पर्छ। कि न यहाँनिर षड्यन्त्र भइरहेछ कि एकजनाले मात्रै हेर्ने अनि त्यसपछि उहाँलाई चाहिँ षड्यन्त्र भन्नाले अब उहाँलाई चाहिँ एकजनाले मात्रै हेर्ने अनि त्यसपछि उहाँलाई केही भएको छैन भनेर देखाउन खोज्या हो कि होइन, कि चाहिँ अरू हस्पिटलको डक्टर पनि लिएर आउने हो कि उहाँलाई हेराउनलाई होइन, उहाँको रिपोर्टहरू यहाँ मात्र नजचाएर अरू ठाउँमा पनि जचाउन लाने हो कि त्यसको लागि।
कस्तो षड्यन्त्र भएको हुन्छ? त्यही त अहिले भर्खरै हामीलाई डाक्टर सुरेन्द्र भण्डारी जो नेपालको लागि नेपाली अभियानको अभियन्ता हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो यहाँ पत्रकार सम्मेलनमा भन्दा उहाँको टाउकोमा चाहिँ अलिकति हल्लिएको जस्तो अनुभव हुने भन्ने किसिमको कुरा चाहिँ ज्ञानेन्द्र शाहीले सुरेन्द्र भण्डारीज्यूलाई गर्नुभएको रहेछ।
किनभने म पनि बस
अब यो के हुन्छ
अब यस्तो हेर्नुहोस्, यति धेरै टर्चरहरू भइरहेछ उहाँलाई होइन। अब यहाँ बाहिर भनिरहेछ नि उहाँलाई मारकाट केही पनि पिटाइ भएको छैन भनेर, तर उहाँको त्यो भिडियोमा उहाँको पिटाइहरू खुट्टामा प्रत्यक्ष देखिरहेछ।
प्रत्यक्ष देख्न सकिन्छ?
देख्दाखेरि न के थाहा न थाहा न अब नदेखिने तरिकाले उहाँलाई टाउकोमा चोट पर्ने गरेर हानिएको छ कि होइन, त्यो कारणले गर्दा उहाँलाई दिमागी अलि हलिरहेको छ कि त्यो नहुने होइन। एउटा सिटी स्क्यान गर्दाखेरि होइन, एउटा सिटी प्लेन सिटी पनि हुन्छ, प्लेन सिटी भएन भने त्योभन्दा अझ एक्स्ट्रा पनि त हुन्छ नि। के थाहा न यहाँको सिटीले काम गरिरहेको छैन कि यो त पुरानो हस्पिटल हो होइन, एडभान्स हस्पिटलहरू छ, 360 स्लाइसको सिटीहरू छ कतिवटा यो अनि एडभान्स हजुर हो।
भनेपछि उहाँलाई अझै सुविधा जन्य हस्पिटलमा चाहिँ लैजानु पर्यो उपचार।
म त भन्छु नि, म अनसन बस्दाखेरि मलाई ओममा राख्दाखेरि ओममा मलाई ल अब आयो ओ वीरमा चाहिँ मेरो लागि आइसियु खाली भयो भनेर यहाँ लिएर आउँदाखेरि गाह्रो हुँदाखेरि म यहाँ ओममा आइसियुको बाहिर यो इमर्जेन्सीको बाहिर बस्दाखेरि यहाँ कसैलाई पनि थाहा थिएन गाह्रो म आइसकेको छु भनेर। यहाँ कसैलाई पनि डिक्की शेर्पालाई चाहिँ इमर्जेन्सीमा आइसियुमा भर्ना गर्न लिएर आएछ भनेर कसैलाई खबर थिएन। र त्यसपछि मलाई हतार हतार फेरि गाह्रो भएर लग्दाखेरि म ओममा पुग्दा ब्लडको भमिट धरी गर्न पर्यो।
होइन। त्यो मेरो अवस्था त्यस्तो मेरो अवस्था देखियो क्या त्यसरी। भनेपछि उहाँलाई पनि यो हस्पिटल मात्र होइन, अरू हस्पिटलमा पनि लैजानु पऱ्यो, देखाउनु पऱ्यो। के थाहा, म त भन्न सक्दिनँ क्या। राजनीतिक खेल यति धेरै हुँदो रहेछ। मैले राजनीति बुझेको थिइनँ होइन। म एउटा साधारण कर्मचारी, एउटा नर्स, एउटा आफ्नो बिरामीलाई मात्रै हेर्नलाई पढेको मान्छे होइन। तर मैले जब यो बिरामीको लागि सबैको लागि लड्न थालेँ नि, तब राजनीति भन्ने कुरा बुझेँ क्या। कहिले यता पल्टाउने, कहिले उता पल्टाउने होइन, कहिले त्यही मान्छेले राम्रो भन्ने, कहिले त्यही मान्छे नराम्रो भन्ने। जस्तो हामीलाई पनि कहिले नानीले मेरो नानीहरू एकदम राम्रा छन् होइन, एकदमै राम्रो लडिरहेछन्, राम्रो कुराको लागि लडिरहेछन् भने भरे फेरि भोलि मिडियामा मेरै नानीहरू बदमास हो, मेरै नानीहरू एकदम बिग्रेका हुन् भनेर भन्नुभयो होइन। अहिले यहाँ पनि त्यस्तै चहलखेल भइरहेको हो कि यो चाहिँ त्यो भन्न चाहन्छु, त्यस्तै भइरहेको हुनसक्छ।
हुन्छ हुन्छ। अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ? जसरी समर्थनमा तपाईँ यहाँ आउनु भएको छ, धेरै जनताहरू उहाँको साथ र सहयोगमा छन्, समर्थन जुटिरहेको छ, उहाँको स्वास्थ्य लाभको पनि कामना भइरहेको छ, हामी पनि स्वास्थ्य लाभको कामना गरिरहेका छौँ। के भन्नुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भने उहाँको स्वास्थ्य लाभको लागि चाहिँ एकजना एउटा टिम डक्टर मात्र नभएर अरू टिम डक्टरहरूलाई पनि बोलाऊँ, सबैको राय लिउँ, किनभने न्युरोलोजिस्ट पनि बोलाऊँ होइन। उहाँलाई सबै चाहिन्छ क्या उहाँलाई। अब उहाँलाई कहाँ कहाँ चोट लागिरहेछ के थाहा, हामीले अहिले बाहिरबाट देखाएको छैन, भित्री चोटहरू होला उहाँलाई।
अहिले उहाँको चोट त जिउमा देखियो, पछाडि टाउकोमा देखियो र खुट्टामा देखियो।
त्यो जिउमा बाहिरबाट देखिए पनि तर भित्री चोट पनि त हुनसक्छ भने होइन। मान्छेले टर्चर दिए, तपाईँलाई करेन्ट लाग्यो भनेदेखि के तपाईँलाई करेन्ट लागेको भित्र लगाएको चोट देख्छ त? त्यो करेन्टले कहाँ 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 के के भएछ भनेर देखिँदैन नि होइन। हो त्यस्तो पनि हुनसक्छ नि त। हो त्यो चोट देख्नको लागि त अरू अरू उपचार पनि त हेर्नु पऱ्यो, अरू अरू इन्भेस्टिगेसन पनि त गर्नु पऱ्यो। त्यो मात्र नभएर उहाँलाई समर्थनमा बसिरहनु भएको, उहाँ अनसनमा बसिरहनु भएको, त्यो 11 बुँदे लिएर बसिरहनु भएको छ, उहाँलाई पनि त बचाउनु पऱ्यो, उहाँलाई पनि एउटा हस्पिटल नजिक ल्याएर राख्नु पऱ्यो। त्यस्तो ठाउँमा लगेर राख्दाखेरि उहाँको ज्यान पनि खतरामा छ। अब यो यस्तो भयो भने यस्तो अवस्थामा यो उहाँहरूको ज्यानको जिम्मा कसले लिने? अब सरकारले लिनुपर्छ। उहाँहरूलाई केही भयो भनेदेखि सरकारले नै जिम्मा लिनुपर्छ, सरकारले नै उहाँहरूको क्षतिपूर्ति सबै गर्नुपर्छ। उहाँहरूको रोगको जति क्षतिपूर्ति, उहाँहरूलाई जति उपचारको खर्च हुन्छ, जहाँ लगेर नेपालमा भएन भने विदेशमा हुन्छ कि कहाँ लगेर हुन्छ, उहाँहरूले नै गर्नुपर्छ।
त्यो तपाईँ आफै स्वास्थ्यकर्मी भएको हिसाबले त्यो तत्कालै गर्नुपर्ने अवस्था छ कि छैन?
हो तत्कालै गर्नुपर्छ। म त तत्कालै गर्नुपर्छ भन्छु, किनभने अनसन बस्ने एकजनाको त अहिले पिसाब भएको छैन भनेपछि सुरुमा अब अहिले केटोन एउटा टेस्ट गर्नुहोस् पिसाबको, अब अहिले पोजिटिभ आउनु थाल्छ, त्यो भनेको उहाँको किडनीको प्रब्लम सुरु भयो भनेर देखिन्छ। मेरो आफ्नो प्रब्लम पहिला त्यसरी देखिएको थियो। अब उहाँको त अब कतिवटा टेस्ट गर्यो भन्यो, तर कहाँ गर्यो कसरी गर्यो त्यो थाहा भएन मलाई। त्यही भएर अरू टिमहरू लिएर आएर बाहिरबाट, किनभने अझ हामी यहाँभन्दा एडभान्स एडभान्स हस्पिटलहरू छ, एडभान्स एडभान्स टेक्नोलोजीहरू छ, त्यहाँ लगेर उहाँको टेस्टहरू गर्नु पर्यो, अनि बल्ल त्यहाँबाट तथ्य र ऊ आउँछ। अहिले म त्यही भन्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद।
हजुर हजुर, नमस्ते।